हामी किन विशेष छौँ? Why are we special? ब्रह्माण्डको निर्माण करिब 13.8 अरब वर्ष अगाडि भएको हो। पहिलो ताराहरूको निर्माण 13 अरब वर्ष आसपासमा भयो। ठुला सुपरम्यासिभ स्टार्सको विस्फोटसँगै सुपरनोवा मार्फत हेभी एलिमेन्ट्स बन्न अर्को अरबौँ वर्ष लाग्यो। करिब 6 अरब वर्ष अगाडि ब्रह्माण्ड बिस्तारै शान्त हुन थाल्यो र करिब 4.5 अरब वर्ष अगाडि आकाशगङ्गाको एक शान्त कुनामा सौर्यमण्डल र पृथ्वीको निर्माण भयो। हामी कसरी विशेष छौँ त? How are we special? हामीले बुझ्नुपर्ने कुरा के हो भने सूर्य आफैमा जीवन धान्नको लागि उपयुक्त उमेर र ताप हुन सक्ने स्टार हो। पृथ्वी आफैमा एउटा यस्तो ठाउँमा छ जहाँ तरल पानी, जसलाई हामी युनिभर्सल सल्भेन्ट भनिन्छ, एक्जिस्ट गर्दछ। सौर्यमण्डल आफैमा मिल्की वे ग्यालेक्सीको एउटा शान्त भागमा छ र मिल्की वे ग्यालेक्सी आफैमा सबभन्दा पुरानो ग्यालेक्सी मध्येमा एक हो। अब यसलाई हामी कोइन्सिडेन्स भन्ने कि मिरेकल भन्ने, त्यो हामीमा डिपेन्ड गर्दछ। हाम्रो यथार्थ तयार पार्ने हरेक वस्तु, चाहे हाम्रो शरीर होस् या हाम्रो प्लानेट होस्, यसको निर्माणमा चाहिने एलिमेन्टहरू बन्न सुपरनोवा आवश्यक छ। हाम्रो शरीर, हाम्रो वातावरण र हाम्रो पुरै सौर्यमण्डलको हरेक अंश कुनै समय कुनै ताराभित्र थिए। अरबौँ वर्ष अगाडि विस्फोट भएका एक वा सोभन्दा बढी ताराको अंशबाट नै हामी बनेका हौँ। सोही एलिमेन्टहरू रिसाइकल हुँदा हुँदा ग्रहहरू बने र त्योसँगै जीवन निर्माण भयो। जीवन बन्न निकै ठुलो कोइन्सिडेन्स आवश्यक पर्दछ। ब्रह्माण्डको उमेर र ताराहरूको विकासक्रम हेर्दा पृथ्वी निकै शान्तकालमा बनेको ग्रह हो। फर्मी प्याराडक्सलाई निहालेर हेर्ने हो भने र समय र हाम्रो पोजिसनलाई राम्रोसँग हेर्ने हो भने हामी ब्रह्माण्डकै पहिलो जीवन हुन सक्छौँ। हामी एउटा यस्तो वस्तु हौँ जसले आफ्नो सृष्टिकर्ताको बारेमा निहाल्न र बुझ्न सक्छ। अरू कुनै ग्रहमा मानव जातिभन्दा इन्टेलिजेन्ट स्पिसिस बन्नको लागि उक्त स्पिसिसहरूलाई हामीभन्दा बेसी कोइन्सिडेन्स वा भाग्यको खाँचो पर्दछ। त्यसैले यदि कुनै दिन तपाईँलाई आफू काम नलाग्ने भएको लागेमा वा जीवन व्यर्थ लागेमा आफ्नो हातको औँलाहरू निहालेर हेर्नुहोस्। हजुरको औँलामा बगेको रगत कुनै समय कुनै ताराको गर्भमा बगिरहेको थियो। आज यही वस्तुहरू तपाईँलाई ब्रह्माण्ड र तपाईँको यथार्थ हेर्न, बुझ्न र महसुस गराउन लागि परेका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूको केही सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई तल कमेन्ट गर्नुहोला। नेपाली टेलिभिजनमा साइन्स र एक्जिस्टेन्स सम्बन्धी केही प्रोग्राम आएको देख्न चाहनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोस्। हामी सकेसम्म तपाईँहरूको इच्छालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्।